देश फागुन 21मा हुने प्रतिनिधि सभाको चुनावमा होमिएको छ। सरकार, निर्वाचन आयोग, सबै सुरक्षा संयन्त्रहरू आआफ्नो जिम्मेवारी पूरा गर्ने चटारोमा छन्। 80,000 नेपाली सेना चुनावकै सुरक्षार्थ सडकमा निस्किसकेको छ। दलहरू आआफ्नो घोषणापत्र बनाउन व्यस्त छन् भने उम्मेद्वारहरू आआफ्नो निर्वाचन क्षेत्रमा पुगिरहेका छन्। कतिपय दलका शीर्ष र लोकप्रिय नेताहरू चुनावी माहौल आफ्नो पक्षमा बनाउन प्रचार प्रसार गर्न देश दौडामा निस्किरहेका छन्। यता मतदाताहरू भने यसपटक कस्ता उम्मेद्वार भोट माग्न आउँदैछन्, पुरानै अनुहार आएका छन् कि नयाँ आउँदैछन्, पुरानाका बाचा के भए, नयाँले के गर्न सक्लान्, विश्वास कसलाई बढी गर्न सकिएला, आफ्नो मत खेर नजाओस् भन्नका लागि कस्ता उम्मेद्वार रोज्ने भन्नेमा विचार विमर्श गरिरहेका छन्। देशै चुनावमय हुँदा पक्कै पनि तपाईलाई पनि बढीभन्दा बढी चुनावी खबरहरू, कहाँ के भइरहेको छ, कुन क्षेत्रमा कस्ता उम्मेद्वार छन्, त्यहाँ मतदाताहरूको रुझान कस्तो होला, दल र तिनका उम्मेद्वारहरूले जनताहरूसँग कसरी कस्तो साक्षात्कार गरिरहेका छन्, उनीहरूको भोट माग्ने शैलीदेखि उनीहरूका बाचा, एजेन्डा, घोषणापत्र कस्ता छन्, त्यसमा जनताले कस्तो प्रतिक्रिया दिइरहेका छन्, विशेष गरी भ्रष्टाचार विरुद्ध र सुशासनका लागि भन्दै भदौ 23 र 24मा भएको जेन–जी आन्दोलनपछि बदलिएको परिस्थिति, सो क्रममा भएको ठूलो मानवीय हताहती र भौतिक क्षतिको पृष्ठभूमि एकातिर, अर्कोतिर वर्षौंदेखि अवस्था परिवर्तन खोजिरहेका जनताहरूको चाहना पूरा गर्न र अहिले देखिएको त्रास, अन्यल र भविष्यको चिन्तालाई चिर्न आउँदै गरेको चुनावले कति सक्ला, कस्ता पात्रहरू चुनिएर आउने हुन्, भोलि देश कस्तो र कसको हातमा जाला, नेपाल र नेपालीको भविष्य कस्तो होला, यी यावत प्रश्न र चिन्ता पनि अहिलेको चुनावसँगै जोडिएर आएका छन्। त्यसो हुँदा अबको केही साता हामी यी प्रश्न र चिन्ताहरू लिएर मतदाताहरू र उम्मेद्वारहरूका बीचमा जाँदैछौँ। देशका विभिन्न क्षेत्रमा पुगेर त्यहाँको वस्तुस्थिति, चुनावी माहौल, स्थानीय जनजीविकादेखि विकास निर्माण र दल तथा उम्मेद्वारहरूको एजेन्डाको तुलना गर्छौँ। स्थानीय स्तरमै रहेर बहस पनि सञ्चालन गर्नेछौँ। अबको करिब करिब एक महिना हामी तपाईहरूको क्षेत्रमा आएर तपाईहरूकै प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ, उम्मेद्वारहरूसँग बहस गर्नेछौँ। यी सबै गर्दा गर्दै हामीले निर्वाचन आयोगको निर्देशन, आचार संहिताको पनि 100% ख्याल गर्नेछौँ। निर्वाचनको यस संवेदनशील अवस्थामा आचार संहितासँगै पत्रकारिताको धर्म परिधिभित्रै रहेर हामीले आफ्नो दायित्व पूरा गर्नुपर्ने जिम्मेवारी पनि त्यति नै बढेको छ। यसमा हामी आचार संहिताको पूर्ण पालना गर्दै स्वनियममा रहने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। यद्यपि कहिलेकाहीँ भुलचुक, मानवीय त्रुटि देखिन्छन्, तर सदा चाहिँ भुल सुधार्दै आफूलाई सच्याउँदै हामी अघि बढ्नेछौँ। काम गर्दै जाँदा हामीलाई कहिले फलानुको झोले, कहिले ढिस्कानुको चम्चा, कहिले योवादी, कहिले त्योवादीका ट्यागहरू पनि झुन्डाइए, तर हरेक पटक हामीले आफूलाई एक स्वतन्त्र र निष्पक्ष सञ्चार माध्यमका रूपमा दह्रोसँग उभ्याएका छौँ। यसमा हामी कतै पनि विचलित हुने छैनौँ। हामी आफ्नो लक्ष्य र मार्गमा न पहिला विचलित र बाटो बिराएका थियौँ, न भविष्यमा अलमलमा पर्नेछौँ। हामी स्पष्ट, दृढ र सुविचारित ढङ्गले पत्रकारिताको परिधिभित्र रहेर जनताको आवाज बनिरहन्छौँ, बोलिरहन्छौँ।